सर, एकचोटि।
ल, नमस्कार है सबैजनालाई र हाम्रो यो ओपिटी कक्षा, ओप्सनल म्याथ क्लासमा स्वागत छ सबैजनालाई। ल हजुर, भन्नुहोस् त, के भन्न खोज्नु भएको?
होइन, स्क्रिनसट गर्न दिनुहोस् भनेको थियो। ई नम्बरको चाहिँ यसको गरिसके, त्यो डी र ई को गरेको छ।
ल गर्नुहोस् त यो। ल आज
भयो सर, thank you.
ल सुनौँ है, आज हामी यहाँ सुनौँ है, हामी प्रुभ that नै गर्दैछौँ, सबैजनाले बुझौँ, हामी प्रुभ that नै गर्दैछौँ र यहाँबाट एउटा क्वेसन फिक्स आउने भएकोले यो प्रुभ द्याटलाई अलि बुझ्न हामी खोज्दैछौँ, त्यसैले यसमा अलि हामी टाइम लगाएर बिस्तारै गइरहेछौँ। अनि के छ त, यो देखिरहेछ कि छैन भनौँ त? के छ, देख्न त देखिन्छ होइन क्लियरली? लेखेकोहरू बुझिन्छ कि बुझिँदैन भनौँ है।
बुझेको छ।
ल अनि हामीले यो प्रुभ द्याटमा 6 नम्बरको प्रुभ that हामी गर्दैछौँ र हामीले 6 को ई नम्बरसम्म हामी हिजै क्लासमा सकाएका थियौँ है। हामीले हिजै क्लासमा कति नम्बरसम्म सकाएका थियौँ त? ई नम्बरसम्म सकाएका थियौँ हामीले। र आज हामी के गर्छौँ त? आज हामी एफ नम्बरदेखि गर्छौँ र एफ नम्बरको गर्दा गर्दै यो मिलेन। किन मिलेन भनौँ भन्दाखेरि यसको क्वेसन गल्ती छ है। यो जुन सबैजनाले यसलाई tan 2a बनाउनु होला, 1 by sine 2a plus के त 1 by tan 2a is equal to के हुन्छ त? कट ए हुन्छ। अब हेरौँ त, ल यहाँ हेरौँ, हामीले गर्दै जाँदाखेरि हामीले यो डी नम्बरको पनि गऱ्यौँ, ई नम्बरको पनि, ई नम्बरको तिनवटा मेथड तरिका मैले देखाइदिएँ र आज पालो के को हो त? एफ नम्बरको पालो हो। यहाँ सुनौँ है, आज के को पालो हो त? एफ नम्बरको। एफ नम्बरमा हामीले टु प्रुभ के प्रुभ गर्नुपर्ने छ त भनौँ त सबैजनाले? एफ नम्बरमा हामीले के प्रुभ गर्नुपर्ने छ? अनि तपाईँहरू बोल्ने गर्नुहोस् है, तपाईँहरू त बोल्नु नै हुन्न अनि कस्तो निन्द्रा लाग्न थाल्छ के। ल एफ नम्बरको के प्रुभ गर्नुपर्ने छ त? 1 बाई के त साइन 2a plus के त 1 बाई के त tan 2a equal to हामीले के प्रुभ गर्नुपर्ने छ त? कट 2a prove गर्नुपर्ने छ है। सरी, कट 2a होइन, कट ए प्रुभ गर्नुपर्ने छ। हाम्रो प्रुभ गर्नुपर्ने के छ त? कट ए प्रुभ गर्नुपर्ने छ। अब प्रुभ गर्नको लागि त हामी के गर्छौँ त? एलएचएस लिन्छौँ। त हाम्रो एलएचएस के छ त हेरौँ त, एलएचएस के छ त? 1 by sine 2a plus के त 1 by tan 2a। हाम्रो यो प्रुभ that छ, एलएचएस छ।
1 by tan 2a को सट्टामा cos 2a हुन्छ।
होइन के, त्यो क्वेसन गल्ती छ, यसलाई सच्याउ भनेको बुझिएन?
Yes sir.
प्रीति, हामीले यो हिजो गर्न आँटेको थियो नि, त्यो क्वेसन गल्ती थियो कि त्यसैले नमिलेको। अब हेरौँ त, तपाईँहरूलाई पनि थाहा छ, अब हामी के गर्ने त? गर्दै जाने, सल्भ गर्ने। त हेरौँ त, यो 1 यहाँ हेरौँ, 1 बाई साइन 2a भनेको यसलाई साइन 2a नै राखौँ। 1 बाई के त साइन 2a लाई हामी के राखौँ त? साइन 2a नै राखौँ। प्लस हेरौँ त, 1 बाई tan 2a भनेको के हो त? कट 2a हो कि होइन? अब हेरौँ, 1 बाई के त साइन 2a लाई साइन 2a नै राखौँ, प्लस के त कट 2a भनेको के हो त? कस 2a by के छ त? साइन 2a हो। अब हेरौँ त, हामी फर्दर गरौँ, तलको डिनोमिनेटर सेम छ, सेम छ भने हाम्रो एलसिएम के आउँछ त? साइन 2a। यो पनि साइन 2a, यो पनि साइन 2a, त एलसिएम के आयो? साइन 2a। अब यो डिनोमिनेटर सेम छ भने माथिमा केही इन्टु हुँदैन, 1 प्लस के भइहाल्छ? कस 2a। अब हेरौँ त, 1 प्लस कस 2a को फर्मुला त हामीले पढ्यौँ नि, ल भनौँ त एकजनाले, 1 प्लस कस 2a को फर्मुला के हो त?
2 cos square A.
हो, 1 प्लस कस 2a को फर्मुला के हो त? 2 कस स्क्वायर ए। यहाँ सुनौँ है, 1 plus cos 2a छ भने के त? 2 कस स्क्वायर, यो 2a को एङ्गल आधा भइहाल्छ। र साइन 2a को फर्मुला के हो त? 2 साइन ए डट के त? कस ए। अब हेरौँ, यो स्क्वायर र तलको कस कट्यो, यो 2 र 2 कट्यो, त के आयो त? कस ए बाई के आयो त? साइन ए आयो। Cos A by sine A भनेको के हो त? कट ए इक्वल टु के त? आरएचएस के भयो त? प्रुभड भयो। ल यो क्लियर भयो कि भएन? ल यो क्लियर भयो भने सुन्नु है, तपाईँहरूले यो सार्नु होला र यो क्लियर भयो भने अरू तपाईँहरूले अरू गर्न सक्नुहुन्छ। ल एउटा जी नम्बरको तपाईँहरूले ट्राई गरौँ त। जी नम्बरमा के हाम्रो प्रुभ गर्नुपर्ने छ भने sine 2A plus sine A, सबैजनाले गरौँ है यो साइन 2A plus के त साइन ए बाई कति त 1 plus cos 2A, 1 plus cos A plus के त cos 2A, cos 2A equal to हामीले के प्रुभ गर्नुपर्ने छ त tan ए। ल यो सबैजनाले प्रुभ गरौँ त। ल छिटो गर्नुहोस् है तपाईँहरू। ल प्रीतिले गरिसकेको छ है, ठिक छ ठिक छ, प्रीतिको ठिक छ। ल छिटो छिटो गरौँ है, आज अलि 10 मिनट हाम्रो सरले ढिला गरिदिनु भयो, अलि छिटो छिटो गरौँ ल। यो जी नम्बरको गर्न सकिन्छ कि सकिँदैन हेरौँ त। बोल्ने पनि गरौँ है, बाबु नानी हो, अलिअलि बोल्ने पनि गरौँ।
सकिन्छ सर, एकैछिन।
ल ल छिटो गरौँ है। यो जी नम्बरको भयो होइन, त्यस्तै एच नम्बरको के छ त, म बुझाउँछु मात्रै है। एच नम्बरको के छ त हाम्रो, यो जी भयो, एच नम्बरको उस्तै छ 2 साइन 2A छ, के छ त एच नम्बरको 2 साइन 2A plus के छ त साइन 4A by कति छ त 2 sine 2A minus sine 4A, 2 sine 2A minus के छ त साइन 4A equal to कति प्रुभ गर्नुपर्ने त कट स्क्वायर ए। प्रुभ के गर्नुपर्ने त कट स्क्वायर ए प्रुभ गर्नुपर्ने छ। योहरू सजिलो छ है, सबले बनाउन सकिन्छ, यो म बुझाइदिइरहेको छु। के छ अरू अरू भनौँ त, खुसी आचार्य के छ बुझिरहेछ?
हजुर सर।
गर्नुहोस् है गर्नुहोस्, गरेपछि अझै बुझिन्छ। प्रनिश पुरी अनि यहाँ सुनौँ है, आजै जोडिनेले यो बुझ्न धेरै गाह्रो अलिअलि हुन्छ, किनभने यसको हामी अहिले पढ्दैछौँ ट्रिगोनोमेट्री च्याप्टर, र ट्रिगोनोमेट्री च्याप्टरमा पनि हामी के पढ्दैछौँ त एउटा एक्सर्साइज हामीले कम्पाउन्ड एङ्गलको सकायौँ, कम्पाउन्ड एङ्गलको एक्सर्साइज हामीले सकायौँ र दोस्रो एक्सर्साइज मल्टिपल एङ्गल पढ्दै, सरी मल्टिपल एङ्गल हामी पढ्दैछौँ। तपाईँलाई म रेकर्डेड भिडियो पठाइदिन्छु एकचोटि सरर र यसको फर्मुलाहरू पिडिएफहरूमा सबै सेन्ड गरिदिन्छु, यो हेर्नु होला है। यो अलि सुरुदेखि हेरेन भने बुझ्न गाह्रो हुन्छ र बुझ्न कोसिस गर्ने कि यसको मैले लेख्छु नि यसको फर्मुला यो हो भनेपछि बुझिहाल्ने कि यसको फर्मुला यो हो भनेर। ल हेरौँ त यहाँ अब गर्न थालौँ। ल ल हेरौँ है, म एउटा गरिदिइरहेको छु, त्यसपछि आज म स्टेप वाइज गरिदिन्छु, कुनै कुनै गरिदिन्छु र अरू छोडिदिन्छु तपाईँहरूको लागि। ल हेरौँ त यो जी नम्बरको हामी एलएचएस लियौँ त, सबैजनाले हेर्नुहोस् यहाँ जी नम्बरको एलएचएस लियौँ, के छ त साइन 2A plus के त साइन ए बाई कति छ त 1 प्लस कस ए प्लस के छ त कस 2A छ। ल हेरौँ त एकजनाले, एकजना बोलौँ है मसँग, माथि हामी साइन ए को फर्मुला त पढ्या छ भनौँ त, मल्टिपल एङ्गलमा हामीले साइन ए को फर्मुला पढ्या छ कि साइन 2A को फर्मुला पढ्या छ?
Sine 2A को।
Sine 2A।
Sine 2A को फर्मुला के पढ्या छ त 2 साइन ए डट के त कस ए, प्लस उता के छ साइन ए छ भने साइन ए नै लेखौँ। बाई हेरौँ त हामीले 1 प्लस कस ए को फर्मुला पढेछ कि 1 प्लस कस 2A को फर्मुला पढेछ भनौँ है। हामीले
कस 2A को।
हो, हामीले 1 प्लस कस 2A को पनि पढाछ, 1 प्लस साइन 2A को पनि पढाछ, 1 प्लस कस ए को पढाछ त छैन। तब हेरौँ त हामीले फर्मुला यसलाई यो यति जुन छ नि यसलाई हामीले के त 1 प्लस कस 2A लाई एक साइड कस ए त लेख्न सकिन्छ नि। त्यसपछि अझै हेरौँ माथिमा हेरौँ त, माथिमा के कमन आयो त साइन ए कमन आयो कि आएन?
भनौँ। माथिमा साइन ए कमन आयो अनि के बाँकी बस्यो त? 2 cos A plus 1 बाँकी बस्यो। त्यस्तै अब तलमा हेरौँ त, 1 प्लस कस 2 ए को फर्मुला के छ त? 2 कस स्क्वायर ए होइन, प्लस तलमा के त? कस ए। त्यस्तै हेरौँ, माथिमा त कमन लिइसकेका छौँ हामीले, अनि के भयो? 2 cos A plus 1 by के भयो त? यो दुईटामा के कमन आयो त? कस ए कमन आयो त के बाँकी बस्यो? 2 कस ए। यताबाट कस ए गइसकेको छ त के बस्यो? 1। हेरौँ त, यो ब्राकेटको सेम मिल्यो, कट्यो। भनेपछि हेरौँ त हाम्रो के त? साइन ए बाई के त? कस ए इक्वल टु के हुन्छ भनौँ त? Sine A by cos A के को फर्मुला हो?
ट्यान ए को सर।
के भयो त हाम्रो? ट्यान ए, जुन हामीलाई प्रुभ गर्नुपर्ने छ कि छैन? आरएचएस हाम्रो प्रुभ भयो त। अब हेरौँ है, म यो बुझाइदिइरहेको छु, एच नम्बरमा बुझाइदिइरहेको छु कसरी गर्ने। ल ठिक छ है, अनुष्काको पनि ठिक छ। एकैछिन है, एकैछिन ल, एकजनाले म लिङ्क पठाइदिइरहेको छु। ल हेरौँ त, ल हेरौँ त, यो हेरौँ है, एच नम्बरको हेरौँ त, हामी एच नम्बरको हेरौँ सबैजनाले कसरी गर्ने, सिम्पल छ, म बुझाइदिइरहेको छु। हामी एलएचएस लिन्छौँ यति हो, यति हामी एलएचएस लिइसकेपछि हामीले के गर्नुपर्छ त? साइन 2 ए को फर्मुला लगाउने कि साइन 4 ए को फर्मुला लगाउने?
साइन 4 ए को।
हो त, हामी साइन 4 ए को फर्मुला लाउँछौँ भने के फर्मुला बन्छ ल भनौँ त। हामी यहाँ पनि लु लिइ नै हालौँ न, हाम्रो के त एलएचएस मा के छ त? 2 साइन 2 ए प्लस के त? साइन 4 ए बाई के छ त? 2 साइन 2 ए माइनस के छ त? साइन 4 ए छ। ल यहाँ हेरौँ त सबैजनाले, यहाँ सुनौँ है, हामी के गर्न सक्छौँ त यहाँ हेरौँ त, हामी यहाँ के गर्न सक्छौँ त? यहाँ हेरौँ त, यहाँ हामी के गर्न सक्छौँ एकैछिन हेरौँ त। साइन 2 ए लाई 4 ए बनाउन सकिँदैन, तर यो साइन 4 ए लाई 2 ए मा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
भनेपछि हामीले त यो 4 ए लाई ब्रेक गर्न हिजो सिक्यौँ नि, 4 ए लाई ब्रेक गर्न सिक्यौँ, अर्को के त 8 ए लाई ब्रेक गर्न सिक्यौँ, 16 ए लाई ब्रेक गर्न सिक्यौँ। त्यस्तै यो 2 साइन ए लाई साइन 2 ए लाई केही नगर्ने, 2 साइन 2 ए प्लस हेरौँ त यो साइन 4 ए को फर्मुला के भइहाल्छ? मैले के भनेको छु त? 4 ए को फर्मुला के भइहाल्छ? 4। यो साइन 4 ए भए पनि के हुन्छ? 2। अनि यो एङ्गल हाफमा साइनबाट जहिले बाहिर 2 निस्किन्छ र एङ्गल हाफमा कन्भर्ट भइहाल्छ। साइन 4 ए भनेपछि 2 के भइहाल्छ? 2 साइन 4 ए भनेपछि के त? 2 ए डट के भइहाल्छ? कस 2 ए बाई तलमा सेम साइनलाई केही नगर्ने, साइन 2 ए लाई केही नगर्ने, अनि माइनस के भयो त? माइनस हाम्रो के छ त? साइन 4 ए छ। भनेपछि यो पनि के भइहाल्छ? 2 साइन 2 ए डट के त? कस 2 ए। किन भएको हो भन्ने कुरा यहाँ हेरौँ है। हामीले साइन 2 ए को फर्मुला के पढाएको छौँ? 2 sine A dot cos A पढाएको छौँ नि। यो कसरी आएको भनेपछि यो साइन 2 ए जुन छ नि, यो साइनबाट 2 बाहिर निस्क्यो भनेर बुझ्ने जहिले पनि। र यो जति छ नि एङ्गलमा यो 2 ए छ नि, यो 2 ए आधा भएको हो। आधा भनेको यो 2 ए भनेपछि 2 ए को आधा ए भएको हो। त्यस्तै के त यदि हामीसँग साइन 4 ए छ भने यसलाई हामी के लेख्न सक्छौँ त? साइनबाट 2 निस्कियो र यो 4 ए आधा हुन्छ। आधा भयो भने के केमा आधा हुन्छ त? साइन 4 ए को आधा के त? 2 ए, अनि कस के भइहाल्छ त? 2 ए हुन्छ। क्लियर भयो नि त? यसरी भएको है यो, र यो कुराहरू हामी पढिसकेका छौँ। अब हेरौँ त माथिमा के कमन आउँछ त? भनौँ है, माथिमा के कमन आउँछ त? माथिमा के कमन आयो त? हेरौँ त दुईटा टर्ममा कमन हाम्रो 2 साइन 2 ए कमन आयो। त यता केही छैन भने के बाँकी छ त?
1 प्लस यता के बाँकी छ त? 2 गइसकेछ भने के बाँकी बस्यो? Cos 2a by हेरौँ त तलमा पनि के कमन आयो? 2 sin 2a। त के बाँकी बस्यो? 1 माइनस cos 2a। हेरौँ त यो कट्यो, यो कटेपछि हेरौँ त माथिमा हाम्रो के बाँकी बस्यो त? 1 प्लस cos 2a by के त? 1 माइनस cos 2a बाँकी बस्यो। अब त हामीले फर्मुला पढ्या छ नि, सुनौँ है, हामीले फर्मुला पढ्या छ कि छैन? के पढ्या छ? 1 प्लस cos 2a को, 1 प्लस cos 2a को फर्मुला के पढ्या छ त? 2a छ भने के त? हाफमा भइहाल्छ, 2 cos square a। अब 1 माइनस cos 2a को के पढेछ? 2 sin square a। 2 2 कट्यो। सुनौँ है, एउटा 1 प्लस cos 2a हुन्छ, अर्को 1 माइनस cos 2a हुन्छ। त 1 प्लस cos 2a भनेको 2 अनि एङ्गल जति छ त्यसको आधा 2 cos square a। 1 minus cos 2a भनेको के त? 2 अनि sin square a। फर्मुलै छ यो भनेको। हेरौँ त cos square a by sin square a के भयो त? Cot square a equal to के त? RHS हाम्रो के भयो त? प्रुभड भयो है। ल यो कपी गरिहालौँ त अलिक छिटो। हजुर।
के भन्छ, कट स्क्वायर ए को नि formula 1 plus cos 2a upon 1 minus cos 2a हो नि त, त्यो डाइरेक्टली।
1 plus cos 2a by 1 minus cos 2a cot स्क्वायरको formula हो, याद छ भने लेख्दा हुन्छ, ठिक छ है। तपाईँले भनेको ठिक हो, मेरो कुरा बुझ्नुभयो तपाईँले? हामीले त फर्मुलै लेखेको छ नि कि 1 plus cos 2a by 1 minus cos 2a भनेको कट स्क्वायर ए हो, 1 minus cos 2a by 1 plus cos 2a tan square a हो। त्यो लेख्दा पनि हुन्छ, नहुने होइन, तर फर्मुला याद हुनु पर्यो। तपाईँलाई याद छ, त्यसको लागि धेरै धेरै धन्यवाद। कसले? सुप्रिमाले भनेको हो?
होइन।
कसले? दुर्गाले? अनुष्काले? अनुष्का घिमिरेले। ल धेरै धेरै धन्यवाद है, तपाईँलाई याद रहेछ, ल भेरी गुड। अनि यहाँ सुनौँ है, यो आज फर्स्टै जोइन हुनेहरूले यो कुन फर्मुला कहाँबाट लगाएको हो जस्तो हुन्छ। यो च्याप्टरको हामीले डिटेलमा फर्मुलाहरू पढेको, आज म ग्रुपमा भिडियो राखिदिन्छु, त्यो हेर्नु होला है। र बुझ्न कोसिस गर्ने, बुझिन्छ। अनि पिडिएफहरू हालिदिन्छु, त्यहाँबाट फर्मुलाहरू पढ्ने। यो भइसक्या हो?
सर एकछिन।
के छ, भइसक्या हो भनौँ?
Yes, sir.
Yes, sir.
ल अब मैले के गरेँ भनेपछि यच नम्बरको जुन मैले गरेँ नि, आई नम्बरको उस्तै छ है, सेम छ। त तपाईँहरूले फर्मुला लाउन सक्नुपर्छ है त्यहाँबाट। वान यहाँ सुनौँ, आई नम्बरको म बुझाइदिइरहेको छु ल सबैजनालाई, बुझौँ त एकछिन आई नम्बरको के गर्ने हेरौँ। आई नम्बरको हेरौँ त सबैजनाले यहाँ, ल यहाँ हेरौँ त आई नम्बरको, आई नम्बरमा के छ त? LHS 1 plus sine 2A minus के छ त? Cos 2A by के छ त? 1 प्लस साइन 2A अनि प्लस कस 2A। त हेरौँ त माथिमा हेर्दाखेरि हामी 1 प्लस साइन 2A को फर्मुला कतै छ त हाम्रो?
छैन।
छैन। हामी फर्मुला कसको छ त? 1, हाम्रो फर्मुला कसको छ त? 1 माइनस कस 2A को फर्मुला छ र अर्को के को छ त? 1 प्लस कस 2A को छ। त 1 माइनस कस 2A एक साइड गर्ने, 1 प्लस कस 2A एक साइड गर्ने भनेपछि 1 plus 1 minus cos 2A एक साइड, 1 प्लस कस 2A एक साइड गर्ने, त यो केमा चेन्ज भइहाल्छ? 1 माइनस कस 2A अहिले नै हामी पढ्यौँ, के को फर्मुला हो त? 2 साइन स्क्वायर ए अनि प्लस के छ त यता? Sine 2A। Sine 2A भनेपछि त के? 2 साइन ए डट के हुन्छ? Cos A, cos A by के भयो त? अर्को 1 प्लस कस 2A छ, 1 प्लस कस 2A भनेको के त? 2 cos square A होइन र? अब प्लस साइन 2a भनेको के त? 2 sine A dot cos A हुन्छ, हुँदैन? यो दुवैबाट कमन लिने हो, कमन लिने र जुन ब्राकेटमा मिल्छ त्यसलाई काटिदिने, यो भइहाल्छ, गर्न सकिन्छ है सबैजनाले। आईको पनि गर्न सकिन्छ। अब हेरौँ हामी जे नम्बरको। ल, जे नम्बरको हेरौँ त सबैजनाले। आईको गर्न सकिन्छ, म जसरी भनिदिएँ नि त्यसरी नै तपाईँहरूले ट्राई गर्नु होला र मिलेन भने मलाई भन्नु होला। ल, अब जे नम्बरको हेरौँ।
त्यहाँ कमन 2 मात्रै आउँछ जस्तो लागिरहेछ।
कसरी 2 मात्रै आउँछ? यता पनि साइन छ, यता पनि साइन छ, त 2 साइन ए कमन आएन, बाँकी के बस्यो त? साइन ए प्लस के त? कस ए बाँकी बस्यो। बाई के भयो? 2 कस ए कमन आयो, बाँकी के बस्यो त? Cos A plus sine A बाँकी बस्यो। यो कटेन, sine A plus cos A, cos A plus sine A उही होइन? 2 2 पनि कट्यो, sine A by cos A भनेको ट्यान ए आएन। ल, त्यस्तै अब हामी हेरौँ त जे नम्बरको हेरौँ, लास्टै सजिलो छ। जे नम्बरको हेरौँ है। जे नम्बरमा हाम्रो के छ त हेरौँ त। ल, जे नम्बरको म क्वेसन लेखिरहेको छु। जे नम्बरको हाम्रो के छ भने, जे नम्बरमा हामीले प्रुभ गर्नुपर्ने कुरा के छ भने साइन ए माइनस के त? Root under 1 plus sine 2a by हेरौँ है, अर्को के त? कस ए माइनस के त? रुट अन्डर के छ त? 1 प्लस के त? साइन 2a, 1 plus के त? साइन 2a। सुनौँ है, 1 plus sine 2a, 1 plus sine 2a, हाम्रो प्रुभ के गर्नुपर्ने छ त? Cot A। ल, यो सबैजनाले हेरौँ, तपाईँहरूले फर्मुला पढ्नु भएको छ भने धेरै सजिलो भइहाल्छ। यहाँ सुनौँ, हाम्रो फर्मुला के के हुन्छ भन्ने कुरा पढौँ। 1 प्लस कस 2a को फर्मुला के हुन्छ त? 2 कस स्क्वायर ए हुन्छ कि हुँदैन?
हुन्छ।
त्यस्तै हेरौँ त, अर्को फर्मुला हामीले के पढाएको छ? 1 माइनस कस 2a छ भने के त? 2 साइन स्क्वायर ए। त्यस्तै हेरौँ त, 1 प्लस के त? साइन 2a छ भने के त? के फर्मुला हुन्छ भनौँ त? Sine A plus cos A को होल स्क्वायर हो कि होइन? हामीले लेखेछ कि छैन भनौँ है। के छ अरू? खोइ त अरू अरू बोलिरहेको छैन। हामीले 1 प्लस साइन 2a को फर्मुला के लेखा छ त? Sine A plus cos A को होल स्क्वायर होइन? त्यस्तै यसको के लेखा छ भनौँ त? 1 माइनस साइन 2a को के लेखा छ त? भनौँ भनौँ बोलौँ है। 1 माइनस साइन 2a को के लेखा छ?
Sine A minus cos A
cos A को होल स्क्वायर लेख्दा पनि भयो, अथवा के त? कस ए माइनस के त?
Cos A minus sin A को
sine A को होल स्क्वायर लेख्दा पनि भयो। भनेपछि यो चारवटा फर्मुला दिमागमै राख्ने, धेरै काम लाग्छ यो। 1 plus cos 2a, 2 cos square A, 1 minus cos 2a, 2 sine square A। यहाँ हेरौँ, यहाँ डबल एङ्गल छ भनेपछि यो मल्टिपल एङ्गल छ, 1 भन्दा बढी छ भने मल्टिपल एङ्गल, र यो बेस एङ्गलमा कन्भर्ट गर्ने फर्मुला हो। यो मल्टिपल एङ्गललाई ए भनेको के त? Base angle. Multiple एङ्गललाई के त? ए भनेको बेस एङ्गल, 2 भनेको मल्टिपल एङ्गललाई कुन एङ्गलमा त? बेस एङ्गलमा। यति क्लियर छ कि छैन? यताको फर्मुला क्लियर छ होइन? पढ्नु भएको छ नि, याद गर्नुपर्छ है। ल अब हेरौँ त हाम्रो यहाँ अब के गरौँ, नाउ हामी एलएचएस लियौँ। हाम्रो एलएचएस के आयो त? साइन ए माइनस के त? रुट अन्डर के त? 1 प्लस के त? साइन 2a। I हेरौँ त अर्को के त? कस ए माइनस के त? रुट अन्डर 1 प्लस के त? Sine 2a। अब हेरौँ त हामीले यो साइन ए लाई साइन ए नै गर्छौँ, माइनस रुट अन्डरमा 1 प्लस साइन 2a को फर्मुला के हो त? प्रीति, 1 प्लस साइन 2a को फर्मुला के हो?
Sine A plus cos A को होल स्क्वायर।
हो, के हो त हाम्रो? साइन ए प्लस के कस ए को होल स्क्वायर बाई के छ त तलमा? Cos A माइनस के त? वान प्लस साइन ए को यहाँ साइन टु ए को के भइहाल्छ? साइन ए प्लस के त? कस ए को होल स्क्वायर। यो स्क्वायरले रुटलाई काटिदिन्छ है। अनि हेरौँ त, हामीसँग के बाँकी बस्यो त? साइन ए माइनस, माइनसले यो रुट हटेपछि जति आउँछ सबैको साइन के गरिदिन्छ? चेन्ज। साइन ए माइनस के भइहाल्छ? कस ए बाई के भयो त? हेरौँ त, यहाँ कस ए भयो। अनि यो माइनसले उता साइन चेन्ज गरिदियो भने माइनस के त? साइन ए माइनस के त? कस ए। भनेपछि यहाँ के कट्यो त? भनौँ त, यहाँ के कट्यो? साइन ए साइन ए कट्यो, एउटा प्लसमा छ, अर्को माइनसमा छ। यहाँ के कट्यो? कस ए कस ए कट्यो। माथिमा के बाँकी बस्यो? माइनस कस ए। तलमा के बाँकी बस्यो? माइनस साइन ए। यो माइनस माइनस पनि कट्यो त के आयो? कस ए बाई के त? साइन ए इक्वल टु के भयो त? कट ए इक्वल टु के त? आरएचएस के भयो त? प्रुभड भयो। बुझियो कि बुझिएन यो भनौँ है। त्यस्तो केही गाह्रो स्टेपै मैले गरेको छैन, भनौँ त।
बुझियो सर।
ल, बुझ्नुभयो। ल, धेरै धेरै धन्यवाद है बुझ्नेहरूलाई, नबुझ्नेहरूलाई पनि धन्यवाद है। ल, अरू सबै गर्न सकिन्छ। यसलाई सारौँ अलि छिटो, जे नम्बरकोलाई सारौँ त छिटो। यो फर्मुला पनि कपी गरिहाल्ने कतै, यो धेरै इम्पोर्टेन्ट फर्मुला हो। ल, त्यस्तै अब हामी हेरौँ, कुन नम्बरको हेरौँ त। अरू सबै गर्न सकिन्छ है यताको। अब मैले गर्न सक्ने हिसाबहरू नगर्दिनँ है, अब म नगर्न सक्नेहरू म गरिदिरहेको छु। एउटा गाह्रो छ, गाह्रो त छैन, क्यू नम्बरको एउटा म गरिदिन्छु है। त्यसपछि म तपाईँहरूलाई बनाउन दिन्छु। क्यू नम्बरमा हेरौँ, हाम्रो के छ भनेपछि cosec 2A, cosec 2A plus के छ त? Plus cot 4A equal to कति त? Cot A minus cosec 4A equal to के त? Cot A minus cosec 4A। ल, यो प्रुभ गर्नुपर्ने छ। के छ त? कति के छ सुरज?
Yes sir.
के छ त भनौँ त, बनाउनु भएको छ योहरू?
छैन बनाएको।
छैन। ल, कसेक 2A plus के छ त? कट 4A। ल, यसलाई अलि हामी ट्रिकबाट गयो भने हामीलाई धेरै सजिलो हुन्छ है। हामीले ट्रिकबाट गयो भने हामीलाई सजिलो हुन्छ र यताउता गरेर गयो भने यो धेरै गाह्रो हुन्छ। यहाँ सुनौँ है, मेरो सिद्धान्त के हो भने प्रुभ द्याटको लागि म सकेसम्म के गर्छु भने, यहाँ सुनौँ, सकेसम्म प्रुभ द्याटमा जुन एलएचएस दिएको हुन्छ नि र आरएचएस निकाल्नु पर्ने, त प्रुभ द्याटमा कुनै कुनै कन्डिसन यस्तो आइदिन्छ कि एलएचएस र आरएचएसलाई मर्ज गरेर बनाउनु पर्छ। मर्ज गर्यो भने, मर्ज गर्नु भनेको एलएचएस र आरएचएसलाई एक स्टेप सल्भ गरेर आरएचएसलाई केही भाग एलएचएसमा लाने, एलएचएसलाई केही भाग आरएचएसमा लाने अनि गर्ने गरिन्छ। त्यसरी पनि प्रुभ that हुन्छ, नहुने होइन। तर म कसरी गर्छु त, चाहे त्यो जस्तो सुकै क्वेसन होस्, सकेसम्म एलएचएसलाई म आरएचएसमा लान प्रयास गर्छु र तपाईँहरूले पनि एलएचएसलाई आरएचएसमा लग्यो भने के हुन्छ त? बेस्ट हुन्छ। भनेपछि यो क्यू नम्बरको क्वेसन अलि धेरै सोध्ने क्वेसन हो र धेरैपल्ट सोधिसकेको क्वेसन हो र यो भिभिआई क्वेसन हो। भनेपछि यो 4 मार्कमा के गर्छ त? सोधिदिने गर्छ। भनेपछि हेरौँ त। हजुर,
कस्तो क्वेसनमा यस्तो एक्सचेन्ज गर्ने?
जस्तै यही क्वेसनलाई एक्सचेन्ज गरेर बनाउने गर्छन् के धेरैजनाले, तर म डाइरेक्ट एलएचएसलाई एक्सचेन्ज गर्ने भनेको यो क्वेसनलाई यत्तिकै प्रुभ गर्यो भने, यत्तिकै प्रुभ गर्यो भने धेरै झ्याउ हुन्छ भनेर कतिजनाले के गर्छ, यो कसेक 4A minus छ नि त्यसलाई यता लगिदिन्छ र कटलाई उता लगेर गर्ने गर्छ। तर हामी त्यसरी गर्दैनौँ, हामी सकेसम्म एलएचएसलाई आरएचएस निकाल्छौँ, चाहे त्यो जसरी निस्कोस्, चाहे त्यो गल्ती गरेर किन ननिस्कोस्, तर हामी निकाल्ने। बुझ्नुभयो नि तपाईँहरू? मैले भन्न खोजेको यताउता गरेर पनि हुन्छ, तर हामी सकेसम्म के गर्छौँ त? एलएचएसबाट जान्छौँ। ल, यताको सारिसक्या हो?
ल यहाँ सुनौँ है, यो क्यू नम्बरको यहाँ म गरिरहेको छु र क्यू नम्बरको गर्दाखेरि सबैजना ध्यान दिएर हेर्ने, सार्ने होइन। अहिले पहिला ध्यान दिएर हेर्ने कि म कसरी गरिरहेको छु। हेरौँ त, मैले के भनेको छु भने प्रुफ that गर्दाखेरि हामीले प्रुफ that बनाउँदाखेरि जहिले पनि हामीले के हेर्नुपर्छ त? सल्भ गर्ने आरएचएसलाई हो, तर हेर्ने कसलाई त? सरी, सल्भ गर्ने एलएचएसलाई, तर हेर्ने कसलाई त? आरएचएसलाई। आरएचएसमा सुरुमा कट छ कि छैन? हेरौँ त, आरएचएसमा सुरुमा कट ए छ कि छैन?
Yes sir.
हो, हेरौँ त, आरएचएसमा सुरुमा कट ए छ भने हामी सेम कुरा प्लस माइनसमा कतै राख्न मिल्छ कि मिल्दैन? भनेपछि हेरौँ, यहाँ कट भएकोले गर्दा यसलाई मैले एक स्टेपमा लगाएँ भने यहाँ म plus cot A minus cot A लेख्न मिल्छ कि मिल्दैन? प्लस जे छ Cosec 2A plus के त?
मिल्छ sir.
कट 4A। भनेपछि यो प्लस माइनस फेरि एउटा मात्रै लेख्न मिल्दैन, प्लसै कट ए लेख्न मिल्दैन, माइनसै कट ए लेख्न मिल्दैन, तर के त cot A minus cot A लेख्न त मिल्छ नि, किनकि यो कट प्लस माइनस कट्नु भनेको उही कुरा हो कि होइन?
Yes sir.
अब हेरौँ त, यो जुन कट ए छ नि हाम्रो आरएचएसमा छ भने यो आयो कि आएन त?
आयो सर।
अब यतिलाई हामीले सल्भ गरेर के ल्याउनु पर्यो त?
माइनस कसेक 4A।
हो, भनेपछि हेरौँ, अब हामी यहाँ के गर्छौँ भने हामी यो कट एलाई चलाउँदै चलाउँदैनौँ, किनकि हाम्रो यो कट ए आइसकेको छ। अब हेरौँ त, यो माइनस जुन छ नि, यो माइनस कट ए भनेको के हो त? Cos A by sine A हो कि होइन? अब हेरौँ, यो प्लसको प्लस र कसेक 2A भनेको 1 बाई के हो त? 1 बाई के हो भनौँ? साइन 2A हो कि होइन? यताकोलाई अहिले नचलाउने, कट 4A लाई कट 4A नै लेख्ने। अब हेरौँ, हामी हेर्दै जाउँ है यसको कहानी। कट ए, अब हेरौँ त, यो दुईटामा मैले कमन, यो माइनस कमन लियो भने, यो दुईटालाई मैले माइनस कमन लियो भने यहाँ ब्राकेट आउँछ र यहाँ के हुन्छ त? कस ए बाई के त? साइन ए माइनस के भइहाल्छ? 1 by sine 2A। Sine 2A को म के लेख्न सक्छु त? 2 sine A cos A लेख्न सक्छु, प्लस के त? उतालाई मैले केही गरेन है, मैले के गरेँ त? यो माइनस छ, यो प्लस छ, मैले माइनस झिके, माइनस झिकेपछि यो माइनस यो प्लस के भइहाल्छ? माइनस भइहाल्छ। यतिसम्म क्लियर छ?
Yes sir.
ल, यति क्लियर छ भने यो दुईटामा एलसिएम लिँदाखेरि हाम्रो एलसिएम के आउँछ त?
2 sine A into cos A.
हेरौँ त, यो साइन ए साइन ए मिल्यो त, एउटा साइन ए अनि नमिलेको के हो त? 2 कस ए। त हाम्रो एलसिएम के आउँछ त? 2 sine A dot cos A LCM आउँछ। त यो एलसिएम आउँछ भने यहाँ कसले इन्टु हुन्छ त? साइन ए साइन एले हुँदैन, बाँकी 2 र कस ए, यता कस ए, त 2 कस एले इन्टु कस एलाई 2 कस एले इन्टु गर्दाखेरि के भयो त? 2 कस स्क्वायर ए। यो 1 लाई केहीले इन्टु हुन्छ त?
हुँदैन।
माइनस के त? माइनस 1 हो, अनि प्लस के भयो त? कट 4 ए। अब हेरौँ त, 2 cos square A minus 1 के को फर्मुला हो त? भनौँ, 2 cos square A minus 1 के को फर्मुला हो?
Cos 2a को।
हो, cos 2a को फर्मुला होइन र 2 cos square A minus 1। त यो के यसको ठाउँमा के लेख्न मिल्छ त? Cos 2a। अब हेरौँ, यो एउटा यो हेरौँ न, 2 cos square A minus 1 को फर्मुला लगाउँदा यहाँ एउटा मात्रै बन्छ, त्यसैले यो ब्राकेटलाई मैले के गरेँ? हटाइदिएँ र म यहाँ के लेख्न सक्छु त? Cos 2a by के त? यो 2 sine A dot cos A के को फर्मुला हो त? साइन 2a को होइन? अब यो प्लस फेरि अब यसलाई अपरेट गर्ने, कट 4a भनेको के हो त? Cos 4a minus के बाई के त? साइन 4a। अब अघि जुन कमन लिएको थियो नि माइनस, यहाँ पनि कमन लिइहाल्ने। त माइनस कमन लिएपछि के त? कट ए माइनस लिइसकेपछि के भयो लु भनौँ त?
Cos 2a by के त? Sine 2a। यो प्लस के भइहाल्छ? माइनस। माथिमा कस 4a को कस 4a नै लेख्ने, साइन 4a को 2 sine 2a dot cos 2a हुन्छ कि हुँदैन? 4a छ भने यसको आधा भइहाल्छ। यतिसम्म क्लियर छ?
Yes sir.
यति क्लियर छ भने मलाई भन्नु त, यो कट ए माइनस यहाँ एलसिएम के आउँछ त? 2 sine 2a dot के त? कस 2a LCM आयो हो। र यो ब्राकेटमा हुन्छ, यहाँ माइनस कमन लिएछ भने माथिमा के हेरौँ त, यो कस 2a लाई कसले इन्टु हुन्छ त? यहाँ साइन 2a छँदैछ, बाँकी 2 बस्यो र कस 2a त कसले इन्टु हुन्छ त? 2 cos 2a। यो कस 2a लाई 2 cos 2a ले इन्टु गर्दा 2 cos square 2a हुन्छ कि हुँदैन? भनौँ भनौँ।
हुन्छ।
अब हेरौँ त, यो माइनस के भयो त? कस 4a। अब हेरौँ है कहानी, यहाँदेखि मैले गर्न खोजेँ ल। अब हेरौँ त, त्यसपछि के त हामीसँग के छ त? कट ए छ माइनस। अब हेरौँ त, यो 2 cos square ए को फर्मुला के छ त? यो 2 cos square ए, ए यसलाई ए 2 cos square यो 2a छ नि त, यो हेरौँ है, 2 cos square 2a को फर्मुला के हो? हामीले के पढाएको छ? हामीले के पढाएको छ? 2 cos square ए को फर्मुला 1 प्लस cos 2a होइन? बोलौँ, 2 cos square ए को फर्मुला हामी 1 प्लस cos 2a पढाएको छौँ नि।
Yes sir.
अब हेरौँ त, यहाँ ए छ भने यहाँ 2a भयो। जब 2 cos square 2a छ भने 1 प्लस कति हुन्छ त? cos 4a हुन्छ कि हुँदैन?
Yes sir.
त्यस्तै हेरौँ न, 2 cos square जस्तै मानौँ ल 3a छ भने के हुन्छ त? 1 प्लस cos कति ए हुन्छ? 6a हुन्छ। मैले भन्न खोजेको 2 cos square ए भनेको a को डबल भयो भने यहाँ के हुन्छ? 2a को डबल हुन्छ, यहाँ 3a को डबल हुन्छ। मैले भनेको कुरा बुझियो होला जस्तो लागिरहेछ है मलाई। फर्मुला थाहा छ भने। फर्मुला याद गरिरहेको छैन नि तिमीहरू। अब हेरौँ त, यो 2 cos square 2a को म यहाँ के लेख्न सक्छु त? यो माइनस ब्राकेटमा के लेख्न सक्छु त? 1 प्लस cos कति ए? 4a। अब हेरौँ त, उता माइनस के छ त? माइनस cos 4a छ। बाई के छ त? बाई हेरौँ त, 2 sin 2a dot cos 2a। यो 2a 2a छ भने sin कति ए भइहाल्छ? sin 4a भइहाल्छ। अब हेरौँ त, यो cos 4a cos 4a कट्यो, कटेपछि के आयो त? कट ए माइनस के आयो त? भनौँ त, माथिमा के बाँकी बस्यो त? 1 बाई के त? sin 4a। भनेपछि हेरौँ त, cot A minus 1 by sin 4a भनेको के हो त? Cosec 4a equal to हेरौँ त, यो हाम्रो RHS होइन, प्रुभड भयो त। के छ भनौँ त बाबु नानी हो?
भयो सर।
सर एकचोटि फेरि फर्स्टदेखि नै बुझाइदिनु न।
सर त्यो माइनस कमन नलिएर गर्दा पनि हुन्छ नि सर?
कुन माइनस?
त्यो बिचको दुईटा टर्मलाई त्यो माइनस कमन लिएर ब्राकेटमा हाल्नु भएको छ नि, त्यहाँ माइनस कमन नलिएर डाइरेक्ट गर्दा दुईटा टर्मलाई गर्दा हुन्छ नि।
कसरी माइनस कमन नलिएर गर्ने तिमी? गाह्रो हुन्छ। कसरी माइनस कमन नलिने भन न। माइनस कमन नलिए पनि नहुने होइन है, हुन्छ, तर तिमीले माइनस प्लसको क्यालकुलेसन त्यहाँ मजाले ध्यान दिएर गर्नुपर्छ र माइनस यो लिएर गर्यो भने सजिलो हुन्छ। अब तिमीलाई नलिएर नै गर्न सकिन्छ भने गर्ने केही छैन। नलिएर गर्दा पनि त्यस्तो केही अप्ठ्यारो पर्दैन, तर समस्या के छ भने यो जुन माइनस छ नि, अब तिमीले यहाँ के गर्न पर्छ भने कहाँबाट हो यहाँ? ल अघिले कसले भनेको सुरुदेखि नै बुझाइदिनु भनेर?
बोलौँ बोलौँ।
सर, मैले।
ल, म्युट, के भन्छ, अनम्युट गर तिमी, मसँग बोल त। यहाँ के बुझेन, कहाँ बुझेन, म बुझाइरहेको छु सुरुदेखि। ल बोल है।
उयो
हजुर।
यो फर्स्टदेखि नै बुझेन सर, फेरि बुझाइदिनु न एकचोटि।
त्यही भनेको के मैले, यहाँ हेरौँ न, मसँग यसो के भन्छ इन्ट्रेक्सन गरौँ न, अनि क्लियर हुन्छ के यो डाउट। जस्तै हेरौँ त, हामीलाई यतिलाई सल्भ गरेर कति ल्याउनु छ त?
Cot A minus cosec 4A।
अब हेरौँ, यतिलाई मलाई cot A minus cosec 4A ल्याउनु छ भने मलाई त सुरुमा कट ए ल्याउनु पर्यो कि परेन?
पर्यो सर।
हेरौँ, सुरुमा मैले कट ए ल्याउनको लागि मैले के दिमाग लाएँ त, म सेम नम्बर प्लस र सेम नम्बर माइनसमा राख्न सक्छु कि सक्दिनँ आफ्नो मनले?
सक्नुहुन्छ।
भनेपछि हेरौँ त, यो cot A minus cot A त भनेको यो फेरि कट्दाखेरि उही होइन?
हो सर।
भनेपछि यो मैले आफ्नो थपेको, यो थपेको हो आफ्नो मनले। आफ्नो मनले जे पायो त्यही थप्नु मिल्दैन, चाहिने कुरा मात्रै थप्नु पर्छ। त मलाई यहाँ कट ए सुरुमा प्रुभ गर्नु छ, कट ए चाहिएको छ, त्यसैले मैले कट ए माइनसमा गरिदिएँ, कट ए प्लसमा गरिदिएँ। यति क्लियर छ?
छ सर।
अब हेरौँ त, हामीलाई जुन आरएचएसमा कट ए ल्याउनु छ भने सुरुमा हाम्रो कट ए आयो कि आएन?
आयो।
आयो भने यसलाई चलाउने कि नचलाउने?
चलाउनु पर्दैन होला सर।
हेरौँ न, हामीले कतै चलाएको छ त?
छैन सर।
अब हेरौँ, अब यति भनेपछि अब जुन यो बाँकी छ नि, माइनसदेखि जुन यो बाँकी छ नि, यतिलाई हामी सल्भ गरेर कति ल्याउनु पर्यो त? कसेक 4A ल्याउनु पर्यो कि परेन?
पर्यो सर।
अब हेरौँ त, यतिलाई कसेक 4A ल्याउनु पर्यो भने मैले सुरुको दुईटालाई चेन्ज गरेँ, लास्टकोलाई चेन्ज गरेन। यो कट ए माइनसको यो माइनस है, कट ए भनेको cos A by sine A, 2A भनेको 1 बाई साइन 2A हो कि होइन?
हो सर।
अब हेरौँ त, मैले के गरेँ, अब यतिलाई मैले के गरेँ, यहाँ माइनस छ, यहाँ के छ, प्लस छ, मलाई यो दुईटालाई क्यालकुलेसन गर्नु छ। यो दुईटालाई क्यालकुलेसन गर्नु छ भने मैले माइनस कमन लिएँ। त माइनस कमन लिएँ भने यो जस्ताको त्यस्तै र यो प्लस जुन छ यो माइनस हुन्छ कि हुँदैन?
हुन्छ सर।
अब हेरौँ त, यो साइन 2A को फर्मुला के हो लु भनौँ?
2 sin A dot cos A।
अब हेरौँ त, यो फ्र्याक्सन होइन यो दुईटा?
हो सर।
फ्र्याक्सनमा जोड घटाउ गर्नको लागि यो डिनोमिनेटरको एलसिएम लियो भने एलसिएम हाम्रो के आयो त?
2 sin A dot cos A।
अब हेरौँ त, यति एलसिएम आयो भने यो कस ए लाई कतिले इन्टु हुन्छ त?
2 cos A।
हो त, कस ए लाई 2 कस ए ले इन्टु गर्यो भने 2 कस स्क्वायर ए हुन्छ कि हुँदैन?
हुन्छ सर।
यो 1 लाई केहीले इन्टु हुन्छ त?
हुँदैन।
-1 भयो। अब हामीले फर्मुला पढाएको छ कि छैन? यो 2 कस स्क्वायर ए को फर्मुला हामीले के पढाएको छ त?
Cos 2A।
यो माथिको फर्मुला यो भयो, तलमा 2 sin A dot cos A को फर्मुला sin 2A भयो।
भयो सर।
अब हेरौँ त, यो दुईटालाई फेरि अब क्यालकुलेसन गर्नु पर्यो। त यहाँ कट 4A छ त कट 4A भनेको cos 4A by sin 4A हो।
हो सर।
हेरौँ, अगाडिमा माइनस छ र यो दुईटालाई क्यालकुलेसन गर्नु छ भने मैले माइनस कमन लिएँ।
बुझेँ सर।
माइनस कमन लिएँ भने यो जस्ताको त्यस्तै, माथिको कस 4A जस्ताको त्यस्तै, साइन 4A को फर्मुला यो हुन्छ कि हुँदैन? 2 sin 2A dot cos 2A।
हुन्छ सर।
अब यो दुवैको एलसिएम कति आयो त? 2 sin A dot cos 2A आयो।
आयो सर।
अब हेरौँ त, यति आयो भने यो कस 2A लाई कसले इन्टु हुन्छ?
2 cos 2A।
त कस 2A छँदैछ र यसलाई 2 cos 2A ले इन्टु गर्दाखेरि के हुन्छ त? 2 cos square भयो 2A।
भयो सर।
यता cos 4A लाई कसैले इन्टु हुन्छ त?
हुँदैन सर।
अब हेरौँ त, यो कट ए को कट ए, यो कट ए को कट ए, यो अब हामीले पढेछ नि फर्मुला, यो 2 cos square 2a को फर्मुला के भइहाल्छ? 1 plus cos 4a। यो जति छ एङ्गल 2a छ भने एङ्गल डबल भइहाल्छ, 1 प्लस cos 4a। र यता के छ? माइनस cos 4a। यो प्लस माइनस कटियो, माथिमा कति बाँकी बस्यो? 1 बाई तलमा हेरौँ त, यो 2 sin 2a dot cos 2a को sin 4a हो कि होइन?
हो सर।
अब हेरौँ त, यो माथिमा 1 बाई sin 4a बाँकी छ त यो कटेको कटे, यो माइनसको माइनस, 1 बाई sin 4a भनेको cosec 4a होइन? प्रुफ भएन?
भयो सर।
त कसले के बुझेन अझै सोधौँ।
सर, मैले फिफ्थ स्टेपदेखि फेरि के बुझेन।
सिक्स स्टेप भनेको कहाँ हो? यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँच, यो
भन्दा माथिल्लोदेखि।
यो?
हजुर।
ल, यो स्टेप हेरौँ त। यो स्टेपमा हामीले केही गरेका छ त? के चाहिँ गरेका छ र? एलसिएम लिन आउँछ कि आउँदैन तिमीलाई?
आउँछ।
साइन ए र 2 sine A dot cos A को एलसिएम यो आयो।
आयो।
अब हेरौँ त माथि, अब एलसिएम लिएपछि माथि इन्टु पनि गर्नुपर्छ भन्ने कुरा थाहा होला त। यहाँ इन्टु गर्दाखेरि हेरौँ त, माथिमा के छ? कस ए छ कि छैन?
छ।
यो कस एलाई कतिले इन्टु हुन्छ त भनौँ? एलसिएम लिएपछि त इन्टु पनि गर्नु पर्यो, कतिले? 2 कस ए। यो दुइटैलाई इन्टु गर्दाखेरि कति भइहाल्छ? 2 कस स्क्वायर ए हुन्छ। अनि यहाँ वानलाई केले इन्टु हुन्छ त?
त्यसैले हुँदैन।
त यो -1 भयो कि भएन? यता हेरौँ, यता हाम्रो कट 4a बाँकी छ कि छैन?
छ।
अब हेरौँ त, 2 cos square A minus 1 को फर्मुला कस 2a होइन?
हो।
यो माथिमा जुन 2 cos square A minus 1 आयो, यसको फर्मुला कस 2a होइन? अब तलको 2 sine A dot cos A को साइन 2a होइन?
हो।
अब हेरौँ, यो कट 4a भनेको cos 4a by sine 4a होइन?
हो।
अब फेरि यो दुईटा टर्म अघि हामीले जुन माथि जुन स्टेप गरेछ नि, सेम त्यही स्टेप तल गर्ने। अब तल गर्दाखेरि हामीलाई के भयो त? यो दुईटामा हामीले माइनस कमन लियो भने ब्राकेटमा यति लेख्न सकिन्छ कि सकिँदैन?
हजुर।
सकिन्छ। सकिन्छ भने हेरौँ त फेरि। अब हेरौँ, यो माथिकोलाई केही नगर्ने, तलको साइन 4a भनेको 2 sine 2a dot cos 2a हो कि होइन?
हो।
हो भनेपछि अब हेरौँ फेरि एलसिएम, माथि जसरी एलसिएम लिएको थियो यहाँ पनि त्यसरी नै एलसिएम लिने। त एलसिएम यति आयो, यहाँ कस 2a छँदैछ र 2 कस 2a ले इन्टु गर्दाखेरि 2 कस स्क्वायर 2a भयो कि भएन?
भयो।
यहाँसम्म क्लियर छ कि छैन? केही बुझेको छैन भने सोध्ने है युरिसा। यो क्लियर?
सर, कस फोर चाहिँ किन मल्टिप्लाई हुँदैन?
हजुर।
सर, कस फोर चाहिँ किन मल्टिप्लाई हुँदैन?
ओइ, हामीले एलसिएम के लिएछ त? यो कस 4a को तलमा जे छ त्यही लिएछ कि छैन एलसिएम?
छ।
एलसिएम यसको तलमा जे छ त्यही एलसिएम लिएछ भने यसलाई कोसँग मल्टिप्लाई गर्ने त? तर हेरौँ, यहाँ हेरौँ त, यो साइन 2a को एलसिएम कति आएको छ? साइन 2a को एलसिएम के आएको छ? 2 sine 2a dot cos 2a आएको छ कि छैन?
छ।
त यहाँ साइन 2a छ भने साइन 2a सँग कट्यो, बाँकी के बस्यो त? 2 अनि कस 2a। त्यसैले यसलाई 2 कस 2a ले इन्टु गरेको हो। तर हेरौँ त, यसको तलमा जे छ सेम यहाँ पनि छ भने यसलाई केले इन्टु गर्नुपर्छ त? हामीले पढेको छैन यो 1/2 प्लस 1/4लाई कसरी जोड्ने? 2 र 4 को एलसिएम कति आयो?
4।
अब हेरौँ त, 1लाई कतिले इन्टु हुन्छ त?
फोरले।
4ले हुन्छ। ओए, 2 को 4 आएको छ, 2 1 जा कतिपल्ट पर्दा?
ए सर, टूले। टूले।
2 अनि प्लस के भयो त? 1लाई कतिले हुन्छ त?
हुँदैन।
हुँदैन भनेपछि 1ले गर्दा पनि भयो, नगर्दा पनि भयो, त्यही यहाँ भएको हो।
बुझेँ सर, बुझेँ।
अब यताको के छ युरिसा? अब हेरौँ त, यो 2 कस स्क्वायर 2a को 1 प्लस कस 4a भयो, अनि यता माइनस कस 4a छ, यो कट्यो, 1 by sine 4a cosec 4a। बुझेन?
हजुर सर, बुझ्यो।
ल, यसलाई सारौँ, छिटो सारौँ त।
यसलाई सारौँ। र आज हामीले यो प्रुफ that सकायो 5 नम्बरको। मैले तपाईँहरूबाट नबन्ने, अलि तपाईँहरूलाई गाह्रो हुने खालको सबै गरिदिएँ र बाँकी तपाईँहरूले भोलि गरेर आउनुहोला। यो 6 नम्बरको मैले क्वेसन ग्रुपमा हालिदिएको छु। यो 6 नम्बरको प्रुफ that गरेर आउने र यो 6 नम्बरबाट कसैको कुनै बनेन भने भोलिको क्लासमा सोध्ने, नत्र हामी 7 नम्बरदेखि भोलि अगाडि बढ्छौँ। यो अलि धेरै इम्पोर्टेन्ट हो है। यो भनेपछि यो 6 नम्बरको प्रुफ द्याटहरू दुईपल्ट तिनपल्ट प्र्याक्टिस गर्ने सबै क्वेसनलाई, अनि दिमागमा छिर्छ। एकपल्टमा केही बुझ्दैन। बुझ्यो कि बुझेन मेरो कुरा? के छ अरू अरू कहाँ छ हाम्रो हिटलरहरू कहाँ छ? सत्यम छ कि छैन?
हजुर सर, छु।
बुझ्यौ?
हजुर सर, बुझेँ।
प्रनिश?
Yes sir.
के त बुझ्यो होइन क्लियरली?
Yes sir.
ल दिप्सु कहाँ छ? दिप्सु?
Yes sir.
के छ, बुझ्यौ त तिमीले?
हजुर सर, बुझ्यो।
ल सार्नु सबैजना, अनि हाम्रो म्याथ क्लास सुरु हुन्छ 20बाट। 20बाट म्याथ क्लास
सर भयो भने लिभ गर्दा हुन्छ?
हुन्छ, म्याथ क्लासको लागि अर्को लिङ्क आउँछ है म्याथ ग्रुपमा। ल।